7 वर्षीय अर्जुन मण्डल र उनका 5 वर्षीय भाइ विजय मण्डल कुखुराको डाकसँगै उठ्छन्। प्रातःकाल नउठे कबाडी प्लास्टिक अरूले बटुलेर लैजाने डर हुन्छ। बडेमाको बोरा काखी च्यापेर बजार घुम्न थाल्छन्। झमक्क साँझ नपरुन्जेलसम्म दुधे बालक मण्डल दाजुभाइ बजारमा कबाडी प्लास्टिक बटुल्छन्। आफ्नो ज्यानभन्दा ठुलो र आफ्नो वजनभन्दा भारी बोरा सकि नसकी घिस्याउँदै कबाडी जम्मा गर्छन्। सिराहाको गोलबजार नगरपालिकामा यी दुई दुधे बालकहरू दिनभरि कबाडी प्लास्टिक टिपेर गुजारा गर्छन्। 7 वर्षीय अर्जुन मण्डल बोरा घिस्याउँछन्। 5 वर्षीय विजय मण्डलको तोते बोली पनि गएको छैन, तर पनि दाजुलाई कबाडी बटुल्न सघाउँछन्। कौतुक र चपलता देखाउने किताब कापी चेपेर विद्यालय जाने उमेरमा कठोर र निकृष्ट श्रममा लगाइएका छन् यी दुधमुखे बालकहरू। विद्यालय कस्तो हुन्छ यी कलिला मुनाहरूलाई थाहा छैन। आफ्नो नगरमा लज्जाजनक बाल श्रम छ भन्ने नगरपालिकालाई हेक्का छैन। गोलबजारमै अर्का एक सरोज नाम गरेका 5 वर्षीय बालक रात छिप्पिउन्जेलसम्म कबाडी प्लास्टिक बटुल्छन्। उनले बोकेको बोराभित्र उनी जस्ता 5वटा बालक अटाउँछन्, तर 5 वर्षकै उमेरदेखि सकि नसकी भीमकाय बोरा घिस्याउन र भारी उचाल्न उनी विवश छन्। अर्जुन, विजय र सरोज जस्ता दर्जनौं बालकहरू यतिबेला तराईका विभिन्न सहर बजारमा कबाडी प्लास्टिक बटुलेर जीवन निर्वाह गर्दैछन्। दिनभरि बटुलेको कबाडी र प्लास्टिक बेचेर 200 देखि 250 रुपियाँसम्म आम्दानी हुन्छ। त्यसबाट उनीहरू आफ्नो जीवन धान्दैछन्। बालश्रमको अर्को अति निकृष्ट रूप देखिन्छ विवाह उत्सवहरूमा। डिजे कम्पनीहरूले लाइट बोक्न बालकहरूको प्रयोग गर्छन्। एउटा लाइट बक्स 20 किलोग्राम वजनको हुन्छ। मात्र 50 रुपियाँ दिएर बालकहरूलाई लाइट बक्स बोकाएर घन्टौँसम्म पैदल हिँडाइन्छ। करेन्ट लाग्ने र भिडभाडमा लड्ने जोखिम उत्तिकै हुन्छ। डिजे बाजाको चर्को ध्वनि प्रदूषण सँगसँगै यी बालकहरू 50 रुपियाँका लागि श्रमिकको रूपमा काम गर्छन्। यिनीहरूको स्वास्थ्यमा चर्को ध्वनि प्रदूषणले नकारात्मक असर पार्छ, तर बाल श्रमिक प्रयोग गरेकोमा डिजे कम्पनीहरूमाथि कुनै कारवाही हुँदैन। गणतन्त्र सहितको लोकतन्त्र आयो, सङ्घीय प्रदेश र स्थानीय सरकार बन्यो, सिंहदरबार गाउँ गाउँमा पुग्यो, तर 5 वर्षीय काखे बालकहरू यस्तो कठोर श्रम गर्न विवश छन्। यिनीहरूले विद्यालयको अनुहार देख्न पाएका छैनन्।
बाबु के नाम कति हो? बाबु के नाम?